नमस्ते, श्रीमन नारायण। एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म तपाईहरूकै ज्योतिष साथी अनन्त घिमिरे एवं एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन। आदरणीय दर्शकहरू, हामीहरू यस च्यानलभित्र रहेर कहिले ज्योतिषका कुरा गर्छौं, कहिले वास्तुका कुरा गर्छौं, कहिले धर्म, अध्यात्म अनि हाम्रै जीवनसँग गाँसिएका विभिन्न विषयवस्तुहरूलाई हामी क्रमशः उठाउँदै आइरहेका छौँ। पक्कै पनि यो च्यानलसँग यदि अहिलेसम्म तपाईँ नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सबैभन्दा पहिले सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनकि तपाईँले सब्सक्राइब गरिसकेपछि हामीले अपलोड गर्ने भिडियोहरू, यस्ता खालका भिडियोहरू तपाईहरूको डिभाइसमा पनि नोटिफिकेसनको साथमा अवश्य आउनेछन्। त्यो सहजताको लागि पनि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्न भने अवश्य बिर्सनु हुने छैन। आदरणीय दर्शकहरू, त्यसै अनुरूप यो च्यानलको उद्देश्य अनुरूप हामीहरूले आजको यो भिडियो विशेष गरी 2081 सालको पुस महिना, अब पुस महिना लाग्दैछ, त्यो पुस महिना कुन कुन राशिको लागि कुन कुन क्षेत्रमा शुभ रहेको छ, त्यस्तै कुन कुन राशिको लागि कुन कुन क्षेत्रमा सामान्य रहेको छ अथवा अशुभ रहेको छ भन्ने विषयमा केन्द्रित रहेर तयार पारिएको पुस महिनाको राशिफल 2081 साल पुस महिनाको राशिफल लिएर उपस्थित भएका छौँ। आदरणीय दर्शकहरू, पक्कै पनि यो ज्योतिषले एउटा मार्गनिर्देश गर्छ। बाटो कुन सहज हुन्छ त त्यति काम गर्छ। हामीले कर्म गर्न छाड्ने होइन, कर्म गर्दै जाने हो, तर ग्रहका शुभ अशुभ प्रभावहरू हामीमा के कसरी परिरहेका छन् भन्ने विषयमा भने हामी सचेत रहनु आवश्यक छ। र ती अशुभ प्रभाव अथवा अशुभ किरणहरू हामीमा पर्दै जाँदा हामीले के गर्ने त भन्दा सद्विचार, सकारात्मक सोच अनि भगवानप्रति पूर्ण समर्पण भाव यति राख्न सकियो भने कुनै पनि ग्रहका अशुभ फलहरू हामी समक्ष आउने क्रममा केही कमजोर भएर अवश्य जानेछन्। त्यसकारण पनि हामी कर्म गर्दै जाने हो र ती ग्रहले दिने शुभ अशुभ फलहरूलाई हामी केही कम गर्न सक्छौँ र हामी सचेत रहन सक्छौँ। मात्रै यति नै हामी गर्न सक्छौँ। मैले पहिले नै बताइसकेँ, 2081 साल पुस महिना कुन कुन राशिको लागि कुन कुन क्षेत्रमा शुभ छ, कुन कुन राशिको लागि कस्तो फल बताएको छ त यो पुस महिना, त्यसमा हामी केन्द्रित रहनेछौँ। अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण अपेक्षा पनि विश्वास पनि हामीले लिएका छौँ। आदरणीय दर्शकहरू, अब ढिला नगरी कार्यक्रमको सुरुवात गरौँ। सबैभन्दा पहिले मेष राशि 2081 साल पुस महिना मेष राशिको लागि कस्तो रहेको छ त? मेष राशि हुने तपाईहरूको लागि पुस महिनामा केही सङ्घर्ष गर्नुपर्ने परे पनि पछिका लागि नयाँ काम सुरु गर्ने समय रहेको छ यो पुस महिना। धार्मिक र सामाजिक क्रियाकलापमा रुचि बढ्ने देखियो। केही थकान, आलस्य र अस्वस्थताले काममा विलम्ब भए पनि लगनशीलताले तपाईलाई लक्ष्यमा पुर्याउनेछ। परिस्थितिको संक्रमण पार गर्दै विशेष उपलब्धि प्राप्त गर्न सफल भइनेछ यो महिनामा। त्यस्तै व्यवहारिक दायित्वको बन्धनले स्वतन्त्रतामा बाधा पुर्याउन सक्छ। गुरुजनसँगको मतभेद देखा पर्न सक्छ, तापनि अध्ययनमा प्रगति हुनेछ भने व्यवसायमा बिस्तारै फाइदा हुँदै जानेछ। अचल सम्पत्तिले उब्जाएको वाद विवाद सम्झौतामा टुङ्गिने महिना रहेको छ। प्रेम र मित्रताको बन्धन कसिलो भएर जानेछ। महिनाको उत्तरार्धमा अलि दौडधुप भने गर्नु पर्ला। खर्चको मात्रा पनि बढ्न सक्छ मेष राशि हुने तपाईहरूको लागि यो पुस महिनाको समयमा। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने तपाईहरूको यो महिना, यो पुस महिना प्रतिकूल परिस्थितिलाई कर्मयोगले पार लगाउन सकिनेछ। काम देखाएर फाइदा उठाउने समय रहेको छ। महिनाभरि कष्ट भावमा रहने सूर्यको प्रभावले परिस्थितिजन्य समस्या भने आइरहनेछन्। प्रतिस्पर्धामा साथ दिनेहरू कम हुनेछन् भने आफ्ना कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। वैधानिक समस्याले व्यवसाय र आयमूलक काममा मन्दी आउन सक्छ यो पुस महिना। त्यस्तै स्वास्थ्यमा कब्जियत र चोटपटकको योग देखिएकाले सजग रहनुपर्ने देखियो। महिनाको उत्तरार्धमा रोकिएका काम बन्ने, व्यापार बढ्ने र आर्थिक पक्ष सबल बन्ने योग रहेको छ। शुभचिन्तकहरूको साथले चुनौती पन्छाएर परिस्थिति अनुकूल बनाउन भने सकिनेछ। राजनैतिक सामाजिक प्रभाव भने कमजोर रहने देखियो। वृष राशि हुने तपाईहरूको लागि यो 2081 सालको पुस महिना। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने तपाईहरूको यो पुस महिना 2081 सालको पुस महिना सामान्य उतार चढाव देखिए पनि विशेष काम शुभारम्भ हुने समय रहेको छ। प्रतिस्पर्धीहरू पछि हट्नाले आश मारेको काम समेत सम्पादन हुनेछ। विभिन्न अवसर प्राप्त हुनाले जोस जाँगर बढ्ने देखियो। शोखले खर्च बढाए पनि मनपर्ने भौतिक साधन सवारी आदि जोड्ने समय रहेको छ। व्यवसायमा नयाँ कार्यको थालनी हुनेछ भने मेहनतको परिणामले देश विदेशको यात्रा गराउन सक्छ। तपाईलाई मित्रताको बन्धन अझ प्रगाढ भएर जानेछ भने प्रेम सम्बन्ध वैवाहिक मार्गतर्फ उन्मुख हुनेछ। प्रयत्न गर्दा टाढाको यात्रा गर्ने साइज जोड्नेछ, तर वाद विवादले कहिलेकाहीँ मनमा अशान्ति र काममा प्रतिकूलता निम्त्याउन सक्छ। त्यस्तै घरको समस्याले पनि काममा केही विलम्ब हुन सक्छ। मिथुन राशि हुने तपाईहरूको लागि यो पुस महिना। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने तपाईहरूको लागि यो पुस महिना प्रतिस्पर्धाको दौडमा अग्रस्थान हासिल गर्दै विशेष उपलब्धि हासिल गर्न सक्नुहुनेछ। चुनौतीहरू स्वतः हट्दै जानेछन्। आँटेका काम बन्नाले उत्साह भने तपाईको मनमा जाग्नेछ। नयाँ उद्योग वा व्यवसाय प्रारम्भ गर्ने समय रहेको छ। आर्थिक समस्या सुल्झनुका साथै भौतिक साधनहरू जुटाउन सकिने यो महिना रहेको छ। आँट र लगनशीलताले सफलता प्राप्त हुनेछ। पहिलेका प्रतिस्पर्धीहरू समेत सहयोगी बन्दै जानेछन्। त्यस्तै वर्गीय हक हितका लागि गरिएको प्रयत्नले दिगो फाइदा दिलाउनेछ। शत्रु बाधा, मुद्दा मामिला वा कामका विविध झमेलाहरूबाट तपाईलाई यो महिना मुक्ति मिल्ने देखियो। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ भने हडबडाउने बानीले काम र सुमधुर सम्बन्ध बिग्रन सक्छ। त्यसमा भने सावधानी पूर्वक अघि बढ्नुपर्ने देखियो। कर्कट राशि हुने तपाईहरूको लागि यो पुस महिना। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने तपाईहरूको लागि यो महिना विशेष गरी विभिन्न अवसरहरू प्राप्त हुन्छन्। यदि प्राप्त हुँदा हुँदै पनि तपाईको लागि भने स्वास्थ्य समस्याले सताउने देखिन्छ र ती प्रयत्नहरू, आफ्ना प्रयत्नहरू कहिलेकाहीँ अलिकति त्यत्तिकै खेर जाने पनि हुन सक्छ। काममा विलम्ब भए पनि सहयोगीहरू जुट्नाले मनको डर उत्साहमा रूपान्तरित हुनेछ। गुरुजनको प्रेरणाले मन दह्रो हुनुका साथै अध्ययनमा भने हौसला मिल्ने देखियो। बौद्धिक क्षमता बढ्नुका साथै अध्ययनमा राम्रो नतिजा हासिल गर्न सकिनेछ। घरेलु काममा सन्तानको सहयोग जुट्नेछ। घर जग्गा वा पशुधनको कारोबारबाट श्री वृद्धि हुनेछ, फलिफाप हुने देखियो। टाढिएका आफन्तसँग भेटघाट तथा मेलमिलाप हुने समय रहेको छ यो पुस महिना। आर्थिक स्थितिमा केही सुधार भएर आउनेछ भने अड्किएका कामहरू पनि पुनः सुचारू हुनेछन्। क्षमता प्रदर्शन गरेर स्वरोजगार बन्न सफल भइनेछ। प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने सुअवसर पनि तपाईलाई प्राप्त हुने देखियो। सिंह राशि हुने तपाईहरूको लागि यो 2081 सालको पुस महिना। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने तपाईँ जो कोही हुनुहुन्छ तपाईलाई यो 2081 सालको पुस महिना व्यापारबाट प्रशस्त लाभ मिल्न सक्छ, तर घर जग्गा वा स्थायी सम्पत्तिमा भने केही वाद विवाद सिर्जना हुन सक्छ। असंयम व्यवहारले वाद विवाद निम्त्याउनेछ भने निकटजनहरूसँग बिना कारण असमझदारी बढ्न सक्ने देखियो। महत्वाकांक्षा बढ्नाले बुद्धि विवेकले काम लिन नसकिएला। घरेलु समस्या सुल्झाउन पनि केही समय लाग्ने देखियो, कुर्नुपर्ने देखियो। मेहनतले मात्र जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। साथीभाइ र बन्धु बान्धवको सहयोगले परिस्थिति अनुकूल बन्दै जानेछ। प्रयत्न गर्दा अप्ठ्यारो ठानिएका काम पनि सम्पादन हुनेछन्। कृषि र व्यापारमा सामान्य फाइदा हुनेछ। लगनशीलताले व्यावसायिक मार्ग अवलम्बन गर्नेछ। नयाँ काम वा व्यवसाय सुरु गर्न केही समय भने धैर्य रहनुपर्ने देखियो, प्रतीक्षा गर्नुपर्ने देखियो। कन्या राशि हुने तपाईहरूको लागि यो 2081 सालको पुस महिनामा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने तपाईहरूको यो पुस महिना 2081 सालको पुस महिना विभिन्न अवसर जुट्नाले निकै लाभदायक रूपमा बित्नेछ। सिप र लेखन कलामा निखारता आउनेछ भने अध्ययनमा राम्रै उपलब्धि हात लागि हुनेछ। व्यापार तथा उद्योग धन्दामा विशेष सफलता पाइनेछ।
पहिलेको कामले प्रतिष्ठा दिलाउनेछ। मेहनत गर्दा जीवनशैलीमा परिवर्तन भने ल्याउन सकिने महिना रहेको छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुँदै जानेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्ने महिनाको रूपमा यो तुला राशिहरूको लागि देखियो। त्यस्तै उद्योग धन्दामा पनि सफलता प्राप्त हुनेछ। शत्रु र रोगबाट छुटकारा मिल्दै जानेछ। घरमा सुख समृद्धि बढ्नेछ। भूमि लगायत स्थायी सम्पत्तिको विषयमा भने केही विवाद निस्किन सक्छ। दाजुभाइबीच आत्मीयता बढ्नेछ भने प्रतिष्ठित व्यक्तिहरू तपाईको सहयोगीका रूपमा देखा पर्नेछन्। तुला राशि हुने तपाईहरूको लागि यो 2081 सालको पुस महिना। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरू तपाईको लागि यो महिना प्रसिद्धि बढाउने महिनाको रूपमा रहेको छ। त्यस्तै व्यापार व्यवसाय अनि उद्योग धन्दाबाट पनि राम्रो फाइदा मिल्नेछ। बौद्धिक जगतमा तपाईको चर्चा हुनेछ। कर्मयोगले घरमा लक्ष्मी भित्राउन सफलता मिल्नेछ, तर छिट्टै अरूको विश्वास गर्ने बानीले समस्या भने निम्त्याउन सक्छ। परिस्थितिवश काममा चुनौती सामना गर्नु पर्ला। ठगीमा परिने समय रहेकोले धनमाल सुरक्षामा भने विशेष सजग रहनुहोला। वाद विवाद र झै झगडाबाट टाढै बस्नु बुद्धिमानी हुनेछ। टाउको र आँखाको समस्याले पनि सताउन सक्छ। आफन्तसँग असमझदारी बढे पनि समस्या दर्शाउँदा शुभचिन्तकहरूले भने तपाईको नजिक रहेर साथ दिनेछन्। शोकले खर्च बढाए पनि विलासी वस्तुहरू जुटाउने समय भने यो रहेको छ। त्यस्तै देश विदेशको यात्रा गर्ने प्रक्रिया पनि यदि तपाईको रोकिएको छ भने यो महिनामा अगाडि बढ्न सक्ने देखियो। वृश्चिक राशि हुने तपाईहरूको लागि 2081 सालको पौष महिनामा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने तपाईहरूको लागि 2081 सालको पौष महिना अलिकति कामको चापले भने तपाईलाई केही कमजोर बनाउनेछ। यो महिनामा लाभांश घट्न सक्छ। तपाईले लाभका कामहरू कम मात्रै गर्ने अवसर जुट्न सक्छ। परिस्थिति सङ्घर्षमय रहनाले चिताएको फाइदा नउठ्न सक्छ। उच्च रक्तचाप, ज्वरो, टाउको दुखाइ, आँखाको समस्याले पनि सताउन सक्छ। आफ्ना कमजोरीप्रति टिप्पणी वा गुनासो बढ्नेछ। आफन्तसँग असमझदारी बढ्ने सम्भावना देखिएकाले व्यवहारमा सजग रहनुहोला। समयमा समस्या दर्शाउँदा शुभचिन्तकहरूले साथ भने तपाईलाई अवश्य दिनेछन्। बुद्धिको उपयोगले सफलताको सूत्र पत्ता लगाउन सक्नुहुनेछ। तपाईले यो पुस महिना 2081 साल पुस महिनामा केही खर्च लागे पनि देश विदेशको यात्रा गर्ने अवसर जुट्न सक्छ। शारीरिक थकानले सानातिना काम रोकिन सक्छन्। अर्थ अभाव अथवा पैसाको अभावको स्थितिबाट जोगिन आम्दानी र खर्चको सन्तुलन मिलाउने चेष्टा भने अवश्य गर्नुहोला। धनु राशि हुने तपाईहरूले यो 2081 सालको पुस महिनामा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने तपाईहरूले यो 2081 सालको पुस महिनामा आम्दानी भइरहे पनि व्यावहारिक समस्याले तपाईको खर्च बढाउन सक्छ। ठूलो आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्। सरकारी निकायबाट हुने कडी कडाउको शिकार भइनेछ। कामको चाप बढ्नेछ भने धेरै दौडधुपले स्वास्थ्य सन्तुलन बिग्रन सक्छ, त्यसमा सचेत रहनुहोला। तपाईको पाउमा चोटपटक वा पीडाको योग देखिएकाले सावधान रहनुहोला। शुभचिन्तकहरूको सहयोग र सद्भाव प्राप्त हुनाले चिताएको काम प्रारम्भ हुनेछ यो पुस महिनादेखि। भविष्यको लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ। सुरुमा आँट्न नसकिएको काम तपाईको महिनाको मध्यतिरबाट सम्पादन हुन सक्छन्। उद्योग र भूमिबाट तपाईले यो महिना प्रशस्त लाभ प्राप्त गर्न सक्नुहुनेछ। महिनाको अन्त्यतिर व्यापार व्यवसायमा पनि राम्रो फाइदा उठाउन सकिने महिना रहेको छ मकर राशि हुने तपाईहरूको लागि यो 2081 सालको पौष महिना। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि यो महिना यदाकदा चुनौती निम्ति आए पनि यो महिना उत्साहवर्धक नै रहने देखियो। नोकरी, व्यापार तथा साझेदारीका काममा प्रशस्त फाइदा हुनेछ। गरेका कामहरूको धेरैले प्रशंसा गर्नेछन्। अग्रजहरूको सहयोग र सद्भाव प्राप्त हुनाले महत्वाकांक्षी काम प्रारम्भ गर्न सकिनेछ। त्यो अवसर तपाईलाई प्राप्त हुनेछ। सुखद समाचारले उत्साह जगाउनेछ। मान सम्मान प्राप्त हुनेछ र प्रशस्तै आम्दानी बढ्नेछ। अध्ययनमा राम्रो प्रगति हुने समय रहेको छ। त्यस्तै शत्रु पराजित हुनेछन् यो महिनामा। त्यस्तै रोगबाट छुटकारा मिल्नेछ। भाग्यले असल प्रेम पात्र जुटाउन सक्छ। घर गृहस्थीमा मन रमाउनेछ। कृषि पशुधनबाट पनि यथेष्ट लाभ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै रोकिएका काम बन्नुका साथै दिगो काममा जग बसाउने अवसर पनि यो 2081 सालको पुस महिनामा प्राप्त हुनेछ कुम्भ राशि हुने तपाईहरूको लागि। अब लागौं अन्त्यमा मीन राशि। मीन राशिको यो 2081 सालको पुस महिना कस्तो रहेको छ त? मीन राशि हुने जो कोही तपाईहरू हुनुहुन्छ, तपाईहरूको यो पुस महिना 2081 सालको पुस महिना मेहनत र पुरुषार्थले फाइदा उठाउने समय रहेको छ। कीर्तिमानी कामको यो जस लिने अवसर तपाईलाई प्राप्त हुनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। लगनशीलताले सम्मानित स्थान दिलाउन सक्छ। मेहनतले जीवनशैलीमा तपाईले एकाएक परिवर्तन ल्याउन सक्नुहुनेछ। व्यापार तथा उद्योगतर्फ मनज्ञ फाइदा हुनेछ भने काममा थप लगानी बढाउन सकिने महिनाको रूपमा यो पुस महिना रहेको छ। खर्च लागे पनि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर तपाईलाई प्राप्त हुनेछ। यो महिनामा नोकरीमा प्रवेश वा पदोन्नतिको सम्भावनालाई पनि हामी नकार्न सकिएन। आँटेका काममा सफलता मिल्नुका साथै नाम दाम र इनाम हात पार्न सकिनेछ। स्वास्थ्यमा केही कमजोर र चोटपटक लाग्ने योग देखिएकाले विशेष गरी हात हतियारको प्रयोग गर्दा विशेष सावधानी अपनाउनु पर्ने देखियो मीन राशि हुने तपाईहरूले यो 2081 सालको पुस महिनामा। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म 12 राशिहरूको राशिफल यो महिनाको यानि कि 2081 साल पुस महिनाभरिको राशिफल हामी प्रस्तुत गरिसकेका छौँ। राशिफलले जे जस्तो बताए तापनि हामीले आफ्नो कर्म क्षेत्रमा निरन्तर रूपमा लाग्यौँ भने पक्कै पनि ग्रहका अशुभ प्रभावहरूलाई हामीले केही कम गर्न सक्छौँ र सद्विचार, सत सुआहार, राम्रो आहार हैन, त्यसबाट हामी राम्रो व्यवहार हामी सम्पादन गर्न सक्छौँ, जसबाट हाम्रा दिनहरू मंगलमय रूपमा बित्छन्, जसबाट हाम्रा दिनहरू शुभ रहनेछन्। यति भन्दै अहिलेलाई यो कार्यक्रमबाट बिदा चाहन्छु। तपाईहरू यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामीहरूले यस्तै यस्तै भिडियोहरू तपाईको लागि आवश्यक पर्ने यस्तै खालका ज्ञानवर्धक भिडियोहरू हामी क्रमशः लिएर आउनेछौँ, जुन सामग्रीहरू तपाईको डिभाइसमा नोटिफिकेसनको साथमा तपाईहरूले देख्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। यति भन्दै अहिलेलाई यहाँबाट बिदा चाहन्छु। हस् त, जय होस्, जय श्री राधे।